छ। यो welcome कटेजको यतातिर एउटा गजबको फेरि अर्को वाल बन्दैछ र यो वाल बनेर यहाँनिर चाहिँ अहिले श्रमदाताहरू यसरी हुनुहुन्छ र यसरी काम भइरहेको छ। यहाँले देखिरहनु भएको छ यहाँ केही बन्दैछ र हाम्रो
फुटायो फुटायो मजाले।
है
हजुर, तर के गर्नु, विपक्षीहरू चाहिँ मर्न आँटी गए, कोही मुद्दा हाल्छन्, कोही के गर्छन्, कोही छेक्नै आउँछन्, नगर नगर म गर्छु भन्छ है।
कोही छेक्नै आउँछन्। हजुर
कति नौटङ्की पनि गरेको हौ साथीहरूले, त्यो त नौटङ्की हो नि त।
है दाजु,
अब बिचराहरू 84मा त बाइपासै हुने भइयो भनेर कोही छेक्छन्, कोही आएर यसो काम गरे यस्तो गर्छन्।
ए त्यस्तो पनि गर्छन् है।
यो त यस्तो देख्दैछु कसै कसैले गर्दैछन्।
स्टन, त्यो चाहिँ स्टन हो।
तपाईँको यो चाहिँ विकास, यो चाहिँ एउटा विकास हो क्या। यो विकास गर्ने तरिका चाहिँ यो एउटा श्रमदान चाहिँ एउटा मुख्य रूपमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। जुन हिजोको दिनमा चाहिँ यो श्रमदान भनेको के हो, धरानको मान्छेले, नेपालकै मान्छेले थाहा थिएन क्या। थियो गर्यो होला उनीहरूले, तर यो श्रमदान अभियान कुनै मान्छेले चलाएको थिएन क्या यसरी है, यसरी कसैले चलाएको थिएन।
यसरी
अब यही।
एउटा अभियान चाहिँ धरानमा चाहिँ सुरु भइसकेको छ होइन। त्यो भएकोले गर्दाखेरि आज धेरै काम भयो यहाँ। यसमा तपाईँको ढलान होइन, यो प्लम कङ्क्रिट वाल भन्दछ यसलाई होइन, एउटा प्राविधिक भाषामा आज धेरै काम भएको छ। जस लगभग तपाईँ चाहिँ 100 बोरा सिमेन्टमा तपाईँ चाहिँ 11 वटा त बाँचेको छ, भनेपछि काम थुप्रो भएको छ होइन।
भनेपछि 89 बोरा चलेछ।
हजुर हजुर। र हर्कबाद नै हो यो देश बनाउने होइन। हर्कबादलाई जनताले साथ दियो भनेदेखि तपाईँ चाहिँ 10 वर्षमा तपाईँ चाहिँ नेपाल छुट्टै परिवर्तन हुन्छ होइन। र यहाँ हेर्नुहोस् न, यहाँनिर तपाईँ चाहिँ मैले तपाईँहरूलाई भनिरहेको थिएँ त्यो चाहिँ मेरो भाइले चाहिँ तपाईँ चाहिँ अस्ति आएर दाइले कहाँ काम गर्नुहुँदैछ भनेर चाहिँ तपाईँ चाहिँ आएको थियो भाइ। अनि भाइ चाहिँ तपाईँ चाहिँ पहिला अब लेबरदेखि तपाईँ चाहिँ मिस्त्रीदेखि ठेकदारै भइसकेको। भाइले आएर त्यो हेरेको थियो होइन, कोत्रै कोत्रै थियो नि त, हेर्नुभएको थियो नि अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ। आज चाहिँ तपाईँ चाहिँ भाइले चिटिक्क बनाइदिइसकेको थियो त्यहाँ। तपाईँ चाहिँ भनौँ न परिवार र आफ्नै शरीरमा छुरी हानेर त तपाईँको चाहिँ कहिले पनि देश विकास हुँदैन होइन। जसले विरोध गर्नुहुन्छ, जसको आँगनमा आएर काम गर्दै गर्दाखेरि अथवा जसले राम्रो काम गर्दैछ भनेदेखि तपाईँ चाहिँ त्यो धरानकै विकासको लागि विरोध गर्नु भने त आफ्नै परिवारलाई छुरी हान्नु होइन हो नि त।
पछिल्लो समय श्रम अभियानबाट निकै राम्रो कामहरू भइरहेका छन्, यसले म भन्छु विकास। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म तपाईँको चाहिँ श्रम संस्कृति पार्कमा आइपुगेको छु। श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिपट्टि welcome कटेजको छेउमा यतातिर अस्ति पनि मैले यहाँलाई ज्ञानु दाईसँग कुराकानी गरेको थिएँ। यहाँ चाहिँ एउटा फेरि अर्को एउटा केही काम भइरहेको छ। धरान साँच्चै त्यत्तिकै म भन्दिनँ कि विकासको मूल छुटेकै हो भन्ने मेरो कुरा यहाँहरूलाई कस्तो लाग्छ। र यो क्रममा चाहिँ तपाईँको चाहिँ कस्तो भयो भने अहिले धरानको सर्दो बगरमा निकै ठुलो श्रमदान सकेर अहिले बिदा भइसक्नु भएको छ। यो welcome कटेजको यतातिर एउटा गजबको फेरि अर्को वाल बन्दैछ र यो वाल बनेर यहाँनिर चाहिँ अहिले श्रमदाताहरू यसरी हुनुहुन्छ र यसरी काम भइरहेको छ। यहाँले देखिरहनु भएको छ यहाँ केही बन्दैछ। र हाम्रो राजेश दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार, म पनि आइपुगेँ हौ, म पनि आइपुगेँ।
आनन्द दाजु, हजुर आइपुग्नु भयो है। कतिखेर दाजु?
म बिहान चाहिँ बिहानै आएको है, कोही पनि आएको थिएन म आउँदाखेरि।
आज
हाम्रै पारावालाहरू 7 बजे त छैन कोही त, तल त गइनँ।
तल जानु भएन दाजु। यहाँ एउटा काम भइरहेको छ, उता श्रमदान, अर्को तपाईँको ड्रेन यसरी बनिरहेको छ।
हजुर,
के दाइ धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको यो अभियानले विकासको मूल फुटाएको हो कि क्या हो
फुटायो फुटायो मजाले।
है?
हजुर, तर के गर्नु, विपक्षीहरू चाहिँ मर्न आँटी गए, कोही मुद्दा हाल्छन्, कोही के गर्छन्, कोही छेक्नै आउँछन्, नगर नगर म गर्छु भन्छ है।
कोही छेक्नै आउँछन्। हजुर
कति नौटङ्की पनि गरेको हौ साथीहरूले, त्यो त नौटङ्की हो नि त।
है दाजु, नियमित श्रमदानमा यस्तो सक्रिय हुनुहुन्छ तपाईँ धरानको अभियानमा।
हजुर,
यस्तो श्रम अभियानमा यहाँ जुटिरहँदाखेरि यी यस्ता खालका घटनाहरू पनि यहाँले देख्नुहुन्छ नि, तपाईँलाई कस्तो अनुभूति हुन्छ दाजु?
मलाई त के लाग्छ भने 84 आयो कि अब साथीहरू डाँडोमा पानी तताएर मर्नु पनि नहुने, पिर यस्तो भइसक्यो क्या।
हजुर है
अब उहाँहरू त अब हेर्नु न, भयो त। यहाँ देख्नु भएन त, धरान त अब चाहिँ सर्लकै उठ्यो त जनता। अब त्यो भएको कारणले गर्दाखेरि अब बिचराहरू 84मा त बाइपासै हुने भइयो भनेर कोही छेक्छन्, कोही आएर यसो काम गरे यस्तो गर्छन्।
ए त्यस्तो पनि गर्छन् है।
यो त यस्तो देख्दैछु कसै कसैले गर्दैछन्।
स्टन, त्यो चाहिँ स्टन हो।
त्यो चाहिँ स्टन्ट हो। अब हाम्रो सुनिता डङ्गोले क्या धरानमा त भन्नु तर स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ भनेर भन्दै थियो क्या। म त हाँस पो उठेँ।
कसले स्टन गर्यो?
अब नाम त तोकेर हर्क साम्पाङ र अब जाने बालेनलाई तोकेको होला क्या।
हजुर।
उनीहरूको जाने 1 लाख रुपियाँ, 1 लाख के अरे जाने उतार्ने भन्दै थियो नि त, के अरे 4-5 हजार त उत्रे होला नि। त्यस्ता छन्। अब के गर्नु, सबैको चाहिने खोली बासुली हुन लाग्यो क्या। पार्टी त अब साँच्चै भन्नुपर्दा बाइपासै हुन्छ।
यो दाइ खासमा भन्नुपर्दा नि पछिल्लो समय जुन एक प्रकारले धरानको कुरा नै गर्ने हो भने धरानमा घरि मेयरलाई विभिन्न खालका आरोपहरू लाग्ने, लान्छनाहरू लाग्ने त थियो। एक प्रकारले चाहिँ यो अभियानमा चाहिँ राजनीतिक दलहरू जनप्रतिनिधिहरू खुलेर आउनै सक्नुहुन्न, किन यस्तो हुन्छ दाजु?
यस्तो छ हौ, उहाँहरूलाई नि खुलेर आउँ पार्टीले उनीहरूलाई जाने मनमा चाहिँ छ, मनमा चाहिँ छ, नभए पार्टीले चाहिँ उनीहरूलाई चाहिँ अब चाहिँ व्हिप जारी गरिहाल्छ कि अब ज्यासुकै होस् भनेर बाइपास गरेर आउनु पऱ्यो।
मनमा चाहिँ होला है। हजुर
पार्टीको पनि आस्था छ है, यता पनि मन चाहिँ छ, तर सक्नुहुन्न क्या उहाँहरू।
है।
हो यो चाहिँ एकदम। र यो पार्टीले गर्दाखेरि धरानकै कुरो गरौँ न, तपाईँको चाहिँ नि अब योभन्दा अगाडि त हाम्रो एमालेकै गढ हो त, 33.5 वर्ष त एमाले सरकार चलाएकै हो खै त अहिलेसम्म केही गरेको देखिएन। अहिले उहाँहरूको एजेन्डा थियो खानेपानी, सडक, के अरे चाहिने यता त्यता चाहिने अब के अरे चाहिने अब यो सुकुम्बासीलाई होइन, तर त्यो त अब सक्यो, एजेन्डा सक्यो त, खानेपानीमा आइसक्यो, सडक पनि ड्रेन बन्दैछ, सडक पनि बन्दैछ, श्रमदानबाट पनि बन्दैछ होइन, विकास बजेटबाट आएको बन्दैछ भने अब अर्कोचोटि उनीहरूको चुनावी एजेन्डा के त भन्दा त छैन एजेन्डा त। अनि उहाँहरू के गर्नु थाल्नुभयो भनेदेखि अब के चाहिँ गरौँ त, अब सक्यो भन्ने भएर कोही छेक्न आउनुहुन्छ, कोही म गर्छु भन्नुहुन्छ, कोही चाहिँ उजुर लाउनुहुन्छ। त्यो हाँसो त उजुर किन लाउनु, के गर्छु भन्नु नपाउनु होइन, गर्नु दिनु क्या, सक्छ भने उनीहरूले पनि गरोस् र हामीले भनिरहेको छौँ त, गर्नुहोस्, तपाईँहरू पनि श्रमदान गर्नुहोस्, बोलाउनुहोस्, हामी आउँछौँ।
गर्नेलाई गर्न नदिनु
हामी त श्रम गर्नु बानी भइसक्यो, जसले गरे पनि हामी श्रम चाहिँ गर्छौँ है।
भनेपछि अर्को यो पछिल्लो घटना धरानको यो छेक्न आउने प्रसङ्गमा स्वस्तिका चोक दक्षिणको नारायण पथको ड्रेन विवाद भयो है दाजु।
विवाद कहाँ अध्यक्षले त छेक्ने आयो नि त, तर त्यहाँ अब जनताले के भने त, तपाईँले गर्नुहुन्न गर्नुहुन्न भनेर त भन्नुभयो त जनताले।
हजुर हजुर, जनताले
अब भनेपछि जनतालाई कस्तो भइसकेको छ भने अब पार्टीले केही गर्दैन भन्ने कुरो त विश्वास भइसकेछ।
है आखिरी 4 दिनमा चिडिक्कको ड्रेन बनी छाड्यो।
त्यही त, अब त्यो उनीहरूको बजेट के अरे चाहिँ ठेक्का लगाएको अलिअलि आफूलाई पनि आउँथ्यो, अब 6 महिना वर्ष दिन लाग्थ्यो होला त्यो ड्रेन होइन, ठेक्का लगाएको भएदेखि अब 4 दिनमा कति मजाले चडक्क है। त्यही तलको कुरा गरौँ न, त्यो तल अब पुलको त्यहाँ मैले सुनेको इन्जिनियरलाई सोद्धाखेरि 1 वर्ष म्याद होइन तपाईँको चाहिँ नै 14 लाखदेखि 16, मैले सुनेको थिएँ 14देखि 16को थियो अरे होइन, तर खै त हामीले 3 दिनमै सक्दियौँ त।
हजुर, 21 लाखको कुरा 3 दिनमै सकियो
भनेपछि उहाँहरूलाई अर्थ केही होइन, पार्टीले चाहिँ के हो भने अब सक्यो हर्क साम्पाङले, अब हाम्रो चाहिँ केही उपाय लाग्दैन भन्ने खालको उहाँहरूको चाहिँ मनोविज्ञान भइसकेको छ, मनोबल गिरिसकेको छ क्या।
अहिले।
अनि त्यही भएर घरिघरि फन्डा निकाल्दाखेरि के के भनी पठाउँछन्, के के भने होसै नपाकेर बोल्छन् क्या। भरे अनि त्यो गएर मान्छे त सोच्दा हुन्, मैले किन बोलेछु भन्दा हुन् क्या। त्यो त एकदमै हो, किनभने होइन हर्क साम्पाङले के नराम्रो काम गरेछ र ए उजुर बाजुर हालिहाल्ने, म त केही देख्दिनँ, जनताकै लागि गरेको छ।
है देखेन, घरि पाइप काट्छन्, घरि आगो लाग्छ।
त्यही त, घरि पाइप काट्छन्, घरि पाइप डढाउँछन्।
हजुर
अब त्यहाँदेखि अस्ति फेरि त्यहाँ सुन्दै थिएँ हर्केले के जाति के जाति भन्दै थियो, उसले त्यसरी बोल्ने नि होइन नि, डढेलो लाउने जस्तो कुरो त उसलाई त फाल्टै मुद्दा पो लाग्छ त। त्यो कुरो खै बुझेको उसले होइन नि, होइन त। वन केस र ज्यान केस त एउटै भन्छ।
हो हो।
त्यहाँ डढेलो लाउँदाखेरि कति चाहिँ बिरुवा मर्छन्, कति चाहिँ अब जीवजन्तु मर्छन्, यस्तो छन्। र एकदमै उहाँहरूको यो एकदमै यो नाजायज हो क्या। म चाहिँ यसलाई मान्दिनँ।
तपाईँ यसरी श्रम अभियानमा लागिरहेको चाहिँ कति पुग्यो दाजु?
म करिब करिब अब 2.5 वर्ष भयो।
2.5 वर्ष।
हजुर।
कहिले थकाइ छैन
अब खै थकाइ लाग्दैन हौ।
है?
हजुर।
काम गर्नु पाएन थकाइ लाग्छ नि
2-4 दिन बसेको अलिक पेट बढिगयो, फेरि अब घटाउनु पऱ्यो नि।
है?
फेरि च्यास्स गाउँ गएको थिएँ, अर्ग्यानिक खानाले फेरि साह्रो पार्यो।
तपाईँ अस्ति के अरे तपाईँको कोखा कन्सर्टको बेला तपाईँ माथि जानुभएको थियो?
होइन,
ए होइन, त्यो हिसाब किताब सार्वजनिक गर्ने बेलामा।
हिसाब किताबको दिन चाहिँ म माथि पुगेको थिएँ, त्यो दिन चाहिँ म ठ्याक्कै गाउँ पुगेको थिएँ। अनि त्यस्तो छ। अनि गाउँतिर गएको त्यही त हो, अर्ग्यानिक खानाहरू खाइयो, फेरि अलिक बढे जस्तो भइरहेछ, फेरि घटाउनुपर्छ।
आज त यहाँ खास के भयो यहाँनिर?
आज हामीले ड्रेन
बेस ढलाई, बेस ढलाई।
हजुर बेस ढलाई पनि निकै माथि नै ल्याइसक्यो।
ए हो
आज 15-20वटा बोरा चलाइयो सिमेन्टको।
है।
हजुर।
कतिजना हुनुहुन्थ्यो
अनि त्यस्तै 15-16 जना थियौँ होला।
दाजु? अब अन्ततगत जसले जे भनोस् धरान अगाडि बढ्यो बढ्यो बढ्यो।
बढ्यो बढ्यो बढ्यो,
अब सहर मेयरको यो अभियान सहर पसेपछि अहिले देख्यो नि मान्छेले होइन?
पस्यो पस्यो। अब पहिला पहिला यसो भन्थे नि, ढुङ्गे मेयर जङ्गली मेयर भन्थे, अब सहरे मेयर हुन थालेछ नि त।
हजुर। अब फेरि होइन, अस्ति नै पसेको पस्नु चाहिँ स्वस्तिका चोक एउटा फेरि नमुना बन्यो।
हजुर। तर अस्तिबाट एकदमै सहरको चाहिँ नि नमुना भयो क्या साथीहरूले।
हजुर।
त्यो चाहिँ अब त्यही त मैले भने घरिघरि होस पाउँदैनन् क्या, बोल्दा बोल्दा के बोली पठाउँछन्, अनि पछाडि गएर त यसो सोच्दा सोच्छन् क्या, खुस्काइयो होला भन्दा हो मनमा, यस्तो छ।
ल हजुर। भनेपछि दाजु अब यो अभियानमा निरन्तर लागिरहनुहुन्छ, अभियान निकै सफल हुँदै गइरहेको छ
अब यस्तो हो भाइ, अब हामी के छ भने धरान बसिन्जेल र भ्याइन्जेल चाहिँ हामी लाग्छौँ नि। अब बाई चान्स अब कहिले कता गइयो भने अर्कै कुरा हो, नत्र भने छोडिँदैन, श्रमदान छोडिँदैन।
है। श्रमदान। हस् दाजु, धन्यवाद दाजु।
हजुर हस्।
दर्शक महानुभाव, यहाँ आज बेस ढलाईभन्दा अलिकति निकै माथि नै आइसकेको रहेछ। यहाँ वाल यो फ्लावर ब्रिजदेखि मुनि यहाँले देखिरहनु भएको छ। हाम्रो एकजना भाइ योद्धा, नमस्कार।
हेलो, नमस्ते।
भाइको नाम चाहिँ?
मेरो अरविन्द राई, मेरो घर यहाँ धरान 16, अन्त पहाड चाहिँ भोजपुर।
घर चाहिँ? घरै यहीँ होइन त
हजुर, यहाँ चाहिँ म गइहाल्छ, रुममा बस्छु।
रुममा। श्रमदानमा यति साह्रो यो जिउमा के हो आमामा?
यो यस्तो आजको श्रमदानले चाहिँ यस्तो हो, आजको श्रमदानले चाहिँ यस्तो भयो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ धरानको श्रमदान?
यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या। तपाईँको यो चाहिँ विकास, यो चाहिँ एउटा विकास हो क्या। यो विकास गर्ने तरिका चाहिँ एउटा श्रमदान चाहिँ एउटा मुख्य रूपमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। जुन हिजोको दिनमा चाहिँ यो श्रमदान भनेको के हो, धरानको मान्छेले, नेपालकै मान्छेले थाहा थिएन क्या। थियो गऱ्यो होला उनीहरूले, तर यो श्रमदान अभियान कुनै मान्छेले चलाएको थिएन क्या यसरी है, यसरी कसैले चलाएको थिएन।
यसरी
अब यही ठाउँ यो हिजोको दिनमा यो कस्तो थियो, मान्छेले थुकिने ठाउँ थियो होइन, र अहिले मान्छेले ढोग्दै आउँछ होइन।
हो है, वाउ भन्छन् है।
यहाँ पर्यटन वा ढोग्दै आउँछ होइन, म त यस्तो ठाउँमा आएको छु होइन। र अनि एउटा चाहिँ यो श्रमदानको अभियानले चाहिँ यो विकासको लागि धेरै राम्रो गरेको छ। र यसरी चाहिँ विकास हुँदै जाँदाखेरि यो धरान मात्रै होइन, भोलि गएर नेपालकै विकास चाहिँ एउटा राम्रो हुने चाहिँ म देख्छु। मेरो लक्ष्य त्यो मैले त्यो हेर्दाखेरि चाहिँ यस्तो लाग्छ। र मेयर साहबको एउटा भिजनै फाल्टै छ क्या, मेयर साहबको भिजनै एकदम राम्रो छ क्या। अनि त्यो भिजनलाई चाहिँ हामीले कसैले पठाएको नि होइन, बोलाएको नि होइन क्या। म चाहिँ हप्ता दिनमा एक दिन आउँछु, अरू बेला छुट्टी भएको बेलामा आउँछु। म चाहिँ मेडिकलमा काम गर्छु क्या, यहाँ घोर्पा क्याम्प नजिकै फार्मेसीमा, बाहिर फार्मेसीमा काम गर्छु।
तपाईँ ए कहाँ गर्नुहुन्छ? ए
स्याटरडे चाहिँ छुट्टी नै हुन्छ। र अरू बेला पनि त्यो सार्वजनिक बिदाहरू भएको बेलामा, हस्पिटलहरू बन्द भएको बेलामा चाहिँ म श्रमदानमा आइ नै राख्छु। अनि जस खुसी लाग्छ यो मेयर साहबको त्यो भिजनहरू देखेर यो विकासको निमित्त चाहिँ हामीले पनि सघाउनुपर्छ है। हामी जस्तो युवाहरूले पनि उत्रिनु पऱ्यो मैदानमा होइन, एकट्ठा हुनुपर्छ भन्ने लाग्छ। अब कतिपय युवाहरू त आउनुहुन्छ यहाँनिर श्रमदानमा होइन, कतिपय आउनु हुँदैन, कतिपय अब लुडो खेलेर उयो खेलेर के भन्छ क्यारम बोर्डहरू खेलेर बसिरहनुहुन्छ यताउति होइन। उहाँहरूलाई पनि आह्वान छ यहाँनिर आउनुहोस्, यस्तो विकासको लागि चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ र आगामी दिनमा पनि दिइरहनुपर्छ। अब आउने जुन अब हुन्छ नि मेयर साहब को त अब पाँच वर्ष हो होइन, त्यस पछाडि फेरि मेयर साहबले नै अब जित्नुहुन्छ भने अब भोलिको दिन हामीले देखेको छैनौँ के छ, मेयर साहबकै अगाडि आउनुहुन्छ कि अब बाँकी आउने अर्कै आउनुहुन्छ र उहाँले पनि यसरी नै गर्नुहोस् होइन।
बा अरू आउने हो कि
उहाँ आउनुहुनेले पनि भोलिको दिनमा आउनुहुनेले पनि यसरी श्रमदानलाई यो हामी त्यति बेला पनि सघाउन तयार हो, तर यो चाहिँ निरन्तर हुनु पऱ्यो क्या।
त्यतिखेर सघाउन तयार हो।
जुन अहिलेको यो छ नि श्रमदान होइन, हरेक अब विकासको लागि हरेक हामी चाहिँ विकासको लागि चाहिँ साथ सपोर्ट चाहिँ हामी एकदमै दिनेछौँ। म व्यक्तिगत तर्फबाट पनि दिनेछु र जनताहरूले दिनु नै हुन्छ होला यहाँनिर होइन, जति पनि युवाहरूले दिनुहुन्छ होला।
यो मेयर हर्क साम्पाङको यो अभियानमा त्यस्तो के छ क्या?
उहाँको अभियानमा चाहिँ कस्तो छ भने अब उहाँको एउटा त बोली छ नि, बोली कडा बोल्नुहुन्छ तर काम पनि त्यस्तै कडा तरिकाले गर्नुहुन्छ क्या। उहाँ आफै अब हेरौँ है, अब मेयर साहब होइन कुर्सीमा टक्क घुमेर बस्नुपर्ने हो नि त, काम लगाउनु होइन, टक्क है यहाँ गर है यसो गर भनेर भन्नुपर्ने हो नि त।
चिल्लो गाडीमा हिँड्नुपर्ने।
तर उहाँ आफै लागि पर्दाखेरि चाहिँ एकदम क्या हामीलाई चाहिँ भित्रैदेखिकै मेयर साहब त्यसरी गरिराख्नु भएको छ होइन, किन एक्लै गर्नुहुन्छ, विकासको लागि त हामी जाउँ न। उहाँको एकदम सोचै राम्रो छ क्या, उहाँको सोच विचारहरू कडा बोल्नुहुन्छ, त्यो कतिलाई खल्लो पनि लाग्छ होइन। तर हामीले व्यक्तिगत रूपमा हामीले देखेको छौँ नि त, यहाँ दिनै आएर यहाँ हामीले सघाउने मान्छेहरूलाई थाहा छ नि त उहाँ कस्तो हुनुहुन्छ र हिजोको दिन धरान कस्तो थियो होइन, त्यो हामी यहाँ धरानमै बस्ने मान्छेहरूलाई पनि थाहा छ नि त। त्यो लाग्छ मलाई चाहिँ। यस
अब जस्तै तपाईँ काम एउटा घर भोजपुर धरान कोठामा बस्नुहुन्छ र यति श्रमदानको माया गर्नु, तर धरानका युवाहरू त्यसरी निस्किनुहुन्न कि?
त्यही त भन्छु, कति मान्छेहरू म बाटोमा हिँड्दाखेरि देखिरहेको हुन्छु कि क्यारम बोर्ड खेलिरहेको हुन्छ, अब कोही खाएर मातेर हिँडिरहेको हुन्छ होइन, कति चाहिँ अब घुम्न जान्छन् यताउति होइन। त्यो समयलाई होइन, त्यो समयलाई चाहिँ यहाँनिर लगाइदियो भने धेरै राम्रो हुन्थ्यो होइन। अझै पनि केही बिग्रेको छैन, युवाहरू धरानको युवाहरू चाहिँ तपाईँहरू आउनुहोस् र श्रमदानमा जुडेर होइन हाम्रो मेयर साहबको भिजनलाई साथ सपोर्ट दिनुहोस् र विकासको लागि चाहिँ तपाईँहरू एकदम जुटेर अगाडि बढ्नुहोस् त्यो भन्न चाहन्छु। आउनुहोस्, तपाईँहरू श्रमदान गर्न आउनुहोस्।
हजुर।
मैले धराने जनताहरूलाई त्यति भन्न चाहन्छु है, धरानका युवाहरू।
जस्तै अब अर्को चाहिँ अब तपाईँ यसरी खटेर काम गरिरहनु भएको छ, धुस्रै फुस्रै होइन, यस्तो तरिकाले तपाईँ काम गरिरहनु भएको छ, तपाईँलाई वास्तवमै चाहिँ कस्तो अनुभूत हुन्छ?
हजुर हजुर,
यो काम गर्दा कतिको आत्मसन्तुष्टि मिल्छ?
यहाँ त मलाई एकदमै सन्तुष्टि मिल्छ। म अरू बेला यो के भन्छ श्रमदान नहुँदाखेरि चाहिँ कस्तो हुन्छ भने म कता कता शनिबार आएँ कि यहाँ घुम्नु जाउँ है, त्यहाँ घुम्नु जाउँ है, प्लान त्यस्तो हुन्छ क्या।
साथीहरूले भन्दैनन्?
साथीहरूले मलाई त कति भन्छ नि अहिले, तर पहिले चाहिँ म पनि जान्थेँ क्या घुम्न।
हजुर, घुम्नु।
त्यो श्रमदान भनेको त्यति बेला त अब थाहा नै थिएन हामीलाई होइन।
हजुर।
अनि अहिले चाहिँ यस्तो लाग्छ कि यो श्रमदान घुम्ने ठाउँ त यही पो हो होइन, यहाँ जतिको रमाइलो कहीँ पनि हुँदैन। यहाँनिर भनेको एउटा कामले रमाइलो हुन्छ क्या, यहाँ सबै अब हरेक ठाउँ।
तपाईँ यसरी बिहान चिटिक्क परेर आउनुहुन्छ, आज जाँदा यस्तो धुस्रै फुस्रै तपाईँ कोठा पुग्नुहुन्छ होला है, मान्छेले के भन्छन् है?
हजुर, अब बाटोमा हिँड्ने मान्छेलाई त बाटोमा हिँड्ने होइन, यहाँदेखि उता जाँदाखेरि त्यहाँ बसिरहेको छ नि त मान्छेहरू, त्यो मान्छेहरू छि कस्तो फोहोरी भन्छ होला होइन।
जिस्काउँछन् है? है होला।
तर फोहोरी भन्दाखेरि मलाई मनमा फेरि कस्तो राम्रो लाग्छ क्या, म त काम गरेर आइरहेको छु, उनीहरूले त बुझेको छैन होइन, उहाँलाई थाहा छैन नि त के हो भन्ने कुरो वास्तविक। तर मलाई चाहिँ खुसी लाग्छ उहाँहरूले भन्नुहोस् न केही छैन होइन, जिस्काओस् केही छैन। मलाई चाहिँ विकास चाहियो क्या, किनभने यो विकास चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ हामी जस्तो युवाहरू चाहिँ रुँदै रुँदै खाडीमा जानुपर्छ क्या होइन। कति मान्छेहरू खाडीमा युरोप कन्ट्री सबैतिर गइरहेको छ विदेश होइन। नेपालमा रोजगार नभएको कारण त हो, विकास नभएको कारणले हो नि त नेपालमा होइन। हामी जस्तो युवाहरू चाहिँ जानुपर्छ र उतै होइन हाम्रो दाह संस्कार पनि हुन्छ, उतै मर्ने, आकाशमा फर्किनु पर्ने, कति त आइ पनि पुग्दैन उतै होइन, त्यो पनि हुन्छ।
बाकसमा फर्किनुपर्ने अवस्था छ।
र त्यस्तो चाहिँ हट्दै जाओस्, त्यस्तो नहोस् होइन। त्यो नेपालमा चाहिँ विकास होस् र हामी जस्तो युवाहरू चाहिँ विदेशिनु नपरोस् क्या, किनभने आफ्नो जन्मभूमिमै बसेर होइन, यहीँनिर बसेर यहीँनिर चाहिँ भाँस्यौँ न तल होइन। हाम्रो अन्तिम भनेको यो आफ्नै भूमिमा मरण पनि होस् जीवन पनि यहीँ होस्, त्यो कारणले चाहिँ हामीलाई चाहिँ अब विकासको लागि चाहिँ अगाडि बिहानै उठ्यो कि यसो जानु मन लागिहाल्छ क्या, छुट्टी पो हो कि होइन भन्ने एउटा त्यो पनि बिर्सिराखेको हुन्छ होइन।
आफ्नै भूमिमा।
हिजो पनि म आएको थिएँ तल श्रमदान चाहिँ हाम्रो धरान 10मा ड्रेन बनिएको थियो नि त, त्यहाँ हाम्रो भिजन थियो। अनि त्यहाँबाट हामी लागु औषध दुर्व्यसनीमा गयौँ। हरेक ठाउँमा युवाहरू चाहिँ जाग्नु पऱ्यो क्या होइन। अहिले यो लागु औषध दुर्व्यसनले गरेर पनि धेरै मान्छेहरू होइन कुलतमा फसेको छ, मान्छेहरू धेरै बिग्रेको छ, उनीहरूको स्वास्थ्यमा धेरै खराबीहरू होइन त्यो देखिन्छ। र त्यस्तो सम्पूर्ण साथीहरूले त्यस्तो छोडेर यो श्रमदानमा आउनुहोस्। तपाईँहरूको सुगर प्रेसर होइन यो कोलेस्ट्रोल सबै घट्छ, तपाईँको त्यो दम सम सबै हट्छ क्या। यहाँनिर फिजिकली रूपमा यो सबैको काम हुन्छ क्या, तपाईँको हातको हुन्छ, खुट्टाको हुन्छ, टाउको हुन्छ, दिमागको पनि हुन्छ होइन। यहाँ एक्सर्साइज चाहिँ यहाँ छ क्या, यहाँनिर आउनुहोस् तपाईँहरू।
त्यो हस्, thank you मेरो भाइ। दर्शक महानुभाव, हाम्रो भाइ अत्यन्त जुझारु, अत्यन्त एक्टिभ अहिले श्रमदानमा पछिल्लो समय। म भाइसँग कोखामा पाइप तानेको दृश्य पनि देखाएको थिएँ धरान 4 को अध्यक्षज्यूसँग होइन त, त्यो भिडमा, र त्यति एक्टिभ, तर उहाँ जागिर खानुहुँदो रहेछ, तर जागिर छोडेर छुट्टीको बेला आउनुहुँदो रहेछ। उहाँको रूप यस्तो छ, एउटा देश बनाउने युवा र एउटा देशको लागि चिन्ता जाहेर गर्ने एकजना व्यक्ति। Thank you मेरो भाइ। यतिखेर हाम्रो ज्ञानु चामलिङ दाजु, दाजु नमस्कार।
हजुर नमस्कार। हजुर
श्रम नै श्रम धरानमा
हजुर, श्रमै श्रम, जताततै श्रमै श्रम।
यहाँ तल बन्यो, आज निकै उठिसक्यो है।
हजुर हजुर हजुर
के छ दाइ यस्तो धरानमा श्रम नै श्रम, यो फ्लावर ब्रिज बचाउने अभियानमा हुनुहुन्छ, यहाँको काम कति भयो, कसरी अगाडि बढ्यो?
हजुर, आज काम धेरै भयो हजुर, एकदमै धेरै भयो धरानमा। अब तपाईँको धरान मात्रै नभएर तपाईँ चाहिँ अल नेपालमै हर्का साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चाहिँ तपाईँ चाहिँ सक्रिय बनाएर चाहिँ तपाईँ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो एउटा अभियान चाहिँ धरानमा चाहिँ सुरु भइसकेको छ होइन। त्यो भएकोले गर्दाखेरि आज धेरै काम भयो यहाँ। यसमा तपाईँको ढलान होइन, यो प्लम कङ्क्रिट वाल भन्दछ यसलाई होइन, एउटा प्राविधिक भाषामा। आज धेरै काम भएको छ। जस लगभग तपाईँ चाहिँ 100 बोरा सिमेन्टमा तपाईँ चाहिँ 11 वटा त बाँचेको छ, भनेपछि काम थुप्रो भएको छ होइन।
भनेपछि 89 बोरा चलेछ।
हजुर हजुर, तपाईँको त्यसमा यो यसमा 2-4 बोरा लागेछ होइन, अरू सबै तल लागेछ होइन।
हजुर हजुर।
तर तपाईँ चाहिँ श्रमबाट चाहिँ तपाईँ चाहिँ काम कसरी हुन्छ होइन, श्रमबाट तपाईँ चाहिँ कतिको अब गुणस्तरीय हुन्छ भन्ने कुरो चाहिँ त्यसमा पनि थाहा भइन्छ जान्छ होइन। तपाईँ चाहिँ अब श्रमबाट नै हो देश बन्ने, किनभने भ्रष्ट हाम्रो जति पनि दलाल नेताहरू हुनुहुन्छ उहाँहरूले तपाईँ गर्दैन भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। र हर्कवाद नै हो यो देश बनाउने होइन। हर्कवादलाई जनताले साथ दियो भनेदेखि तपाईँ चाहिँ 10 वर्षमा तपाईँ चाहिँ नेपाल छुट्टै परिवर्तन हुन्छ होइन। र यहाँ हेर्नुहोस् न, यहाँनिर तपाईँ चाहिँ मैले तपाईँहरूलाई भनिरहेको थिएँ, अस्ति त्यहाँ पानी जान थालेछ, तिमी त्यहाँ गएर त्यो पानी कताबाट आयो त्यहाँ हेर त।
ओहो ओहो, यहाँ तपाईँले चिल्लो बनाउने भन्दै हुन्थ्यो है, बनिसकेको छैन त त्यहाँ?
अँ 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 त्यो हजुर भनिरहेको गएर हेरिहाल न पानी, ऊ पानी हेरिहाल त, पानी जान थाल्यो।
ओहो, भनेपछि यो चाहिँ चिल्लो बन्यो।
हजुर हजुर, यो तपाईँको चाहिँ मेरो भाइले चाहिँ तपाईँ चाहिँ अस्ति आएर दाइले कहाँ काम गर्नुहुँदैछ भनेर चाहिँ तपाईँ चाहिँ आएको थियो भाइ। अनि भाइ चाहिँ तपाईँ चाहिँ पहिला अब लेबरदेखि तपाईँ चाहिँ मिस्त्रीदेखि ठेकदारै भइसकेको। भाइले आएर त्यो हेरेको थियो होइन, कोत्रै कोत्रै थियो नि त, हेर्नुभएको थियो नि अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ। आज चाहिँ तपाईँ चाहिँ भाइले चिटिक्क बनाइदिइसकेको थियो त्यहाँ। तपाईँ चाहिँ 3 बोरा सिमेन्ट लाग्यो, 18 के अरे बोरा, ए 18 टिन तपाईँ चाहिँ यो जुन बालुवा लाग्यो र 3 लिटर चाहिँ तपाईँ चाहिँ केमिकल, वाटरप्रुफ केमिकल होइन, त्यसले तपाईँ चाहिँ आज भाइले चिटिक्क बनाइदिइहालेछ त्यो कोत्रो।
हजुर हजुर हजुर।
अब किनकि त्यो चाहिँ तपाईँ चाहिँ कोप्रेको थियो, तर यो इस्टिमेटमा चाहिँ थिएन, यो इस्टिमेटमा बाहिरको हो, इस्टिमेटमा चाहिँ थिएन, यो जुन इस्टिमेटमा थिएन होइन, त्यो चाहिँ एक्स्ट्रा भाइले आज छुवाइदियो।
ओहो, न त त्यहाँ त कोप्रिएको थियो नि त।
तर माल मिटर चाहिँ हामीले नै यहीँदेखि नै लाग्छौँ होइन। र आज तपाईँ चाहिँ यो प्लम कङ्क्रिट वाल चाहिँ तपाईँ चाहिँ एकदम भव्य भएको छ होइन, ढुङ्गा धेरै मजाले लाउनु पर्ने छ होइन। प्लम कङ्क्रिट वाल लगाएमा चाहिँ तपाईँ चाहिँ एकदमै गुणस्तरीय। अनि तपाईँ चाहिँ यो हिजो तल त्यो नारायण पथको तपाईँ चाहिँ जति पनि अहिलेसम्म नारायण पथमा चलिरहेको थियो होइन, त्यो 5 दिनमा हामीले सिद्ध्याएपछि 4 दिनमा भनौँ, 4-5 दिनमा आज तपाईँ चाहिँ यहाँ त्यो पनि तल काम चलेकोले गर्दा यहाँ स्टप थियो र तलदेखि हामीले फेरि यहाँदेखि भनौँ न सेटिङ काठहरू आज ल्याएर क्लियर गरेर पनि तपाईँ चाहिँ यहाँ पनि आज धेरै काम भयो, एकदमै धेरै।
4 दिनमा है।
यो तल चाहिँ तपाईँ चाहिँ एकदमै धेरै छ कि, यो भर्नुलाई नै तपाईँ चाहिँ एकदमै गाह्रो भयो, आज एकदमै भर्नुलाई गाह्रो भयो। त्यो भएकोले गर्दा काम राम्रो भएको छ। र अब भोलिदेखि निरन्तरै हुन्छ। डेली अब तपाईँ चाहिँ काम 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 होइन, अब कामले नि त तपाईँ चाहिँ देश बन्ने रहेछ होइन।
यो सँगै यो सकेर दाइ यो पल्लोपट्टिको त्यो प्वाल पुलको पल्लोपट्टिको पनि छ होइन दाइ?
हजुर त्यो त्यसको बेस खनिसकेको छौँ हामीले, बेस खनिसकेको छ।
ए खनिसकिएको छ।
अस्ति हाम्रो भारतीय भूपू साथीहरू आएर, भारतीय भूपू हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको साथीहरू आएर अस्ति झन्डै 2-3 बजीसम्म बिहानदेखि आएर 2-3 बजीसम्म खनिसक्नु भएको छ र खनिसक्छौँ हामीले भनौँ न।
ओहो
अब तपाईँ चाहिँ त्यो बिचमा जुन खाल्डा छ त्यो र पर त्यहाँ चाहिँ अलिक गाह्रो छ, यहाँ फेरि एकदमै गाह्रो छ कि काम गर्नलाई।
हो
अब तपाईँ चाहिँ हेर्दाखेरि यसो देखिन्छ, तल हिँड्दाखेरि तपाईँ चाहिँ एकदमै मुस्किल खालको यो हो कि तपाईँ चाहिँ प्लेस हो कि यहाँ।
हो
अब तपाईँ चाहिँ यो भरिसकेपछि माथिबाट फर्मा लगाएपछि तपाईँ चाहिँ यहाँ माटो भर्दै जानुपर्छ, माटो भरेन भने अझै अप्ठ्यारो हुन्छ कि हामीलाई कि।
हो हो।
अनि ढुङ्गाहरू मेन चाहिँ ढुङ्गा लाउन सक्छ क्या।
माटो चाहिँ कहाँको ल्याएर भर्ने त यो?
माटो चाहिँ अब तपाईँ चाहिँ हामीले अब कहाँदेखि हुन्छ नगरमा अब तपाईँ चाहिँ
किनभने जेसिबीले त त्यहाँ त तान्दैन होला, तान्छ त?
तान्दैन हजुर। हाम्रो श्रम मागहरूले अब तपाईँ चाहिँ जोडिदिनु भएको छ ट्र्याक्टर होइन, अब टिप्पर त आउँदैन, ट्र्याक्टरबाट अब कहाँदेखि हुन्छ होइन। अब भर्सक तपाईँको चाहिँ यो मिसगिटी ल्याएर लाउँदा पनि भयो, मिसगिटी त छ नि त हाम्रो के अरे तपाईँको चाहिँ धरानमा अहिले धेरै कामहरू मिसगिटीबाट गर्दैछौँ अहिले पनि होइन। जसले अब तपाईँ चाहिँ आह्वान गर्नुभएको छ, जसले गर्नुभएको छैन थाहा नभएकोमा त अब गर्न सकिँदैन, थाहा भएकोमा चाहिँ तपाईँ चाहिँ जो जसले भन्नुभएको छ गरेको छ होइन, त्यस्तै मिसगिटी चाहिँ लाउनुपर्छ अब यसमा चाहिँ होइन। मिसगिटी लगाइएन भनेदेखि तपाईँ चाहिँ अलिक धेरै नै तपाईँ चाहिँ यो एउटा समस्या हुन्छ, यहाँ अप्ठ्यारो हुन्छ कि बाटो, किनभने त्यो माथि मसला भर्नुको लागि चाहिँ त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज धेरै काम भएको छ र यहाँ मात्रै नभएर धरानमा एकदमै तपाईँ चाहिँ व्यापक रूपले आज तल पनि एकदम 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 हजुर एकदम एकदम
विकासको लहर, एउटा विकासको मूल फुचेर छ धरानमा। श्रमदाता यसो भन्छन्, तर जो चाहिँ विरोधीहरू यसलाई आलोचना गर्छन् र खिसीटिरी गर्छन्।
होइन। त्यो विरोधीहरू भनेको तपाईँ चाहिँ त्यो आफ्नै भनौँ न परिवार र आफ्नै शरीरमा छुरी हानेर त तपाईँको चाहिँ कहिले पनि देश विकास हुँदैन होइन। जसले विरोध गर्नुहुन्छ, जसको आँगनमा आएर काम गर्दै गर्दाखेरि अथवा जसले राम्रो काम गर्दैछ भनेदेखि तपाईँ चाहिँ त्यो धरानकै विकासको लागि विरोध गर्नु भने त आफ्नै परिवारलाई छुरी हान्नु होइन हो नि त। आफ्नो परिवारलाई छुरी हानेर कहिले पनि उँभो लागिँदैन होइन। यो पैसा भन्ने केही पनि होइन। मैले देखेको छु त्यो साथीहरू चाहिँ अलिकति तपाईँ चाहिँ पैसाको अनुहार हेरेर मात्रै तपाईँ चाहिँ त्यो विरोधमा आएको हो कि भन्ने जस्तो लाग्छ मलाई, तर यथार्थ त्यही नै हो होइन। पैसा भन्ने केही पनि होइन नि, मान्छेले मरेर लाने केही पनि होइन नि। पैसाले तपाईँ चाहिँ एउटा इतिहास किनेर कहिले पनि पाइँदैन कि, इतिहास त बनाउनु पऱ्यो कि। जस्तो कि अब तपाईँ चाहिँ एउटा हाम्रो नगर प्रमुख जनप्रतिनिधि जो हुनुहुन्छ हाम्रो श्रम महागुरु हर्क साम्पाङजी, उहाँले तपाईँ चाहिँ अब के अरे कमसेकम पनि 100 वर्ष त होइन 500 वर्ष त तपाईँ चाहिँ उहाँको त इतिहास पर्छ नि त। एउटा जनप्रतिनिधि चाहिँ यस्तो थियो अरे भनेर होइन, त्यस्तो होस् न होइन। उहाँले तपाईँ चाहिँ 500 करोड कमाएको भएदेखि तपाईँ चाहिँ उहाँको के अरे इतिहास रहन्थ्यो र। तर तपाईँ चाहिँ उहाँले त एउटा बनाउनु भयो नि त इतिहासलाई त होइन, कमाउनु भयो नि त इतिहासलाई त। तपाईँ पैसाले के हुन्छ त? कति जनप्रतिनिधि कमायो होला, करोडौँ अरब कमायो होला, तर इतिहास छैन कि। जस्तो तपाईँ चाहिँ उहाँको जीवन बितेर जान्छ त्यतिखेर तपाईँ चाहिँ रिसर्चमा मतलब डिलिट भएर जान्छ क्या, त्यो उहाँको नामै डिलिट भएर जान्छ क्या। त्यस्तो नहोस् न, कमसेकम एउटा जनप्रतिनिधि भइसकेपछि अथवा तपाईँ चाहिँ एउटा मान्छे भएर जन्मिसकेपछि, मान्छे भएर हामी आइसकेपछि केही गरेर जाउँ न। जस्तो कि मलाई अब हेर्नुहोस् होइन, मेरो त्यो जुन दिल्ली नेपाल पद त तपाईँ चाहिँ अब कमसेकम पनि तपाईँ चाहिँ 100 वर्ष 150 वर्ष त केही पनि हुँदैन नि त। त्यहाँ त तपाईँ चाहिँ एउटा इतिहास भयो नि त मेरो त होइन। त्यसरी एउटा मान्छे भएर आइसकेपछि एउटा इतिहास राखेर जाउँ न होइन। पैसाले के गर्छ र? पैसा त मैले पनि कमाएँ होला नि। तपाईँ जिरोमा पाहाडदेखि झरेको, पाहाडको जग्गाहरू त्यतिकै छैन। म जिरोमा हिँडेको मान्छे, म भर्ती भएँ, भर्ती भएर तपाईँ चाहिँ पेन्सन आएँ, पेन्सन आएर तपाईँ चाहिँ घरसर बनाइयो होइन, दुबईतिर गइयो, 4-5 वर्ष बस्यो युएस नेभीतिर होइन। र पैसा त केही पनि भएन नि त होइन। तर अहिले आएर जो खोजेको जनप्रतिनिधि पाएपछि तपाईँ चाहिँ एउटा मैले त कमसेकम 150 वर्षसम्मको लागि त मैले एउटा इतिहास त तपाईँ चाहिँ नाति पनातिलाई त कमाएर गएको छु नि त। मान्छे भएर केही गरेर जाउँ के होइन। जस्तै कि अहिलेको हाम्रो साथीहरू धेरै हुनुहुन्छ, प्राय प्राय भनौँ न सबै नै ओडाको हाम्रो जनप्रतिनिधिहरू कहिले पनि श्रमदान देखिँदैन होइन। अहिलेसम्म मैले कहिले पनि देखेको छैन होइन। तर श्रमदानमा उहाँहरूले आएर जस्तो कि अब अरूले जति नै तपाईँ जाने ढुस्रै फुस्रै तपाईँ जाने ढुङ्गा बोक्नुपर्ने, तपाईँको पाइप तान्नुपर्ने त त्यो छैन नि त होइन। तर जनताको लागि उहाँहरू जनप्रतिनिधि भएको नि त होइन। कमसेकम हौसला दिन त सकिन्छ नि त।
तपाईँहरूले यत्रो गर्नुभएको छ होइन, तपाईँहरूले यत्रो गर्नुभएको छ, ल है हामी त अब के अरे अलिक बुजुर्ग छौँ, सक्दैनौँ, तपाईँहरूले गर्नुहुँदैछ, धन्यवाद, हौसला हुन्छ नि त।
तर त्यो पनि नगर्ने। हजुर, सम्भव पनि छैन है।
कि चाहिँ नैतिकै सपोर्ट भयो भने त हुन्छ।
हो,
सोफामा बसेर मोबाइल चलाएर राम्रो काम गरिरहेको छ है के अरे हर्क साम्पाङको टोलीले भने अब तपाईँ सिधै भन्छ हर्केको के अरे झोलेहरू, अब तपाईँ जाने हर्केको के अरे अन्धभक्तहरूलाई सबैले भन्नुभएको छ नि त्यहाँ, प्रायः गरी सबैलाई त मैले भन्नु खोज्दैन, जसले भन्नुहुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ मैले भन्दैछु कि कमसेकम नैतिक सपोर्ट भनेको पनि त तपाईँ चाहिँ हाम्रो लागि त एउटा ऊर्जा हो नि त होइन। यहाँ अब तपाईँ चाहिँ हामीले लगभग अब 6-7 दिन भयो काम गर्न आएको, पोखराको मान्छेहरू आएर बिचरा पानी पिलाउनुहुन्छ हौ होइन।
चलाउनु है, है हजुर,
पोखरासम्मको मान्छेले चाहिँ तपाईँ चाहिँ अघि दमकबाट आउनुभएको साथीले तपाईँ चाहिँ 10,000 तपाईँलाई ल तपाईँहरूको हामी हेरिरहेको छौँ होइन। त्यस्तो त्यस्तो तपाईँ चाहिँ मन भएको साथीहरू तपाईँ चाहिँ बाहिरदेखि आएर भन्नु, तर हाम्रो जनप्रतिनिधिलाई हामीले जिताएर पठाएको हो नि त होइन।
हाम्रै धरानको
हाम्रै धरानको जनप्रतिनिधिलाई तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ हाम्रै जनताको विकासको लागि हामीले पठाएको होइन र।
हो।
तर विकासको लागि पठाउँदै गर्दा तपाईँ चाहिँ उहाँहरूले त हाम्रो लागि त होइन, उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि तपाईँ चाहिँ बिजनेसको लागि मात्रै जानुभएको जस्तो देखियो नि त होइन र। यत्रो काम हुँदैछ धरानमा होइन, मलाई के मतलब छ हौ तपाईँ चाहिँ, म सिधै भन्छु, म पटक पटक भनिरहेको छु नि, मलाई के मतलब छ र होइन। मैले मेरो उहाँहरूको भन्दा तपाईँ चाहिँ मेरो ज्यादा उहाँहरूको त के अरे भन्नु भत्ताभन्दा पेन्सन मेरो ज्यादा होला होइन। म पनि त के अरे उहाँहरू जस्तै मुख पड्काउँदै जाने आनन्द बस्दाखेरि मलाई खान त पुग्छ नि त होइन।
के के आपत्ति थियो र होइन?
तर मान्छे भएर जन्मेर आइसकेपछि एउटा केही गरेर जाउँ त होइन। र मैले फेरि पटक पटक भन्छु नि, तपाईँहरू जस्तो तपाईँको चाहिँ एउटा भनौँ न गार्जेन जस्तो भएर अथवा तपाईँहरू जस्तो एउटा माध्यम बनेर तपाईँहरूले चाहिँ एउटा मार्गदर्शन चाहिँ हामीलाई सही देखाउनुहोस् न। पार्टी होस् कि दल होस् कि तपाईँ चाहिँ हामी तपाईँहरूलाई साथ दिन्छौँ नि होइन। मैले पटक पटक भन्छु, हर्क साम्पाङजीले यति राम्रो काम गर्नुभएको छ, जनताले हामीले साथ दिने हो होइन। उहाँले नराम्रो काम जुन दिन गर्नुहुन्छ तपाईँ चाहिँ हामी 30 सेकेन्डमा छोड्छौँ भनेर पटक पटक भन्छु। म त यस्तो खालको व्यक्ति हो कि तपाईँ चाहिँ मेरो घरको बाबा अथवा मेरो आमा अथवा मेरो भाइ अथवा मेरो बहिनी दिदीले गल्ती गर्नु भएको छ भनेदेखि म कहिले पनि सपोर्ट गर्दिनँ के। तपाईँले गल्ती गर्नुभएको छ सुधार्नुपर्छ होइन, म त्यो भन्ने मान्छे हो कि। तर त्यो गल्ती गर्दै गरेको व्यक्तिलाई हामीले सपोर्ट गऱ्यो भनेदेखि अर्को ठुलो दुर्घटना हुन्छ, अर्को ठुलो गल्ती गर्छ कि, त्यहाँदेखि हामीले पछुताउनुपर्छ कि। जस्तो कि अब दलको साथीहरूले अब तपाईँ जाने गल्ती गरेको साथीहरूलाई इलाकाबाट निकाल्ने होइन, अथवा तपाईँ जाने ठोक्दै भन्ने त्यो खालको मतलब एउटा भनौँ न हिजोको दिनमा चलिरहेको थियो नि त होइन र। अनि त्यो खालको गऱ्यो भने चाहिँ तपाईँ चाहिँ अझै त्यसले चाहिँ उग्र रूप अथवा त्यसले चाहिँ नराम्रो रूप लिन्छ होइन। भोलि गएर तपाईँ चाहिँ त्यसलाई अझै सम्हाल्न गाह्रो हुन्छ कि। अहिले तपाईँ चाहिँ हर्क साम्पाङजीले जब जितिसकेपछि जनप्रतिनिधि उहाँले धरानको प्रमुख भइसकेपछि अहिलेसम्म धरानमा तपाईँ चाहिँ हुन्छ झगडा त, तर पहिला चाहिँ छ त। अहिले तपाईँ चाहिँ हामी यहाँ 50-60 जना भइन्छ, कहिले कहिले तपाईँ चाहिँ यहाँ 50-60 जना थियौँ आज होइन, तल तपाईँ चाहिँ कमसेकम 500-600 त्यो मान्छे थियो होइन, कहिले कहिले 1000-1500 हुन्छ, 1 लाखसम्म भइयो तपाईँ चाहिँ सुम्निया पाराङको तपाईँ कन्सर्टमा, तर कसैको तत्त्वमा भएन के। कमान्डर हुन्छ बाबुआमाको तपाईँ चाहिँ एउटा जुन एउटा राम्रो खालको मार्गदर्शन हुन्छ नि, र त्यही नै त हो तपाईँ राजनीतिको तपाईँ चाहिँ एउटा गार्जेन पनि होइन र।
हो,
त्यो भएकोले गर्दाखेरि हजुरहरूले पनि जसले राम्रो गर्नुहुन्छ हामी एकदमै नैतिक सपोर्ट मात्रै होइन, ग्राउन्डमै सपोर्ट गर्ने आउने मान्छे हो हामी होइन, ग्राउन्डमै सपोर्ट गर्छौँ। जसले नराम्रो काम गर्नुहुन्छ हामी हाम्रोबाट तपाईँहरूले एउटा मार्गदर्शन देखाउने व्यक्तिले चाहिँ राम्रो काम गर्नु पऱ्यो, हाम्रो एकदमै सपोर्ट छ कि।
हस्, धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, ज्ञान चामलिङ दाईले भर्खरै कुराकानी गर्नुभयो मसँग धरानको बारेमा र यहाँ यसरी उहाँको कमान्डमा यहाँनिर चाहिँ प्लम ढलाइ भइरहेको छ र यो फ्लावर ब्रिजको छेउमा। र अर्को कुरा यहाँनिर चिटिक्क पनि बनिसकेको छ र पुल हेर्नुहोस् त, यति धेरै श्रमदाताहरूले काम गरेको यो ठाउँमा आज यति धेरै पर्यटकहरू आउनुहुन्छ र वास्तवमै यहाँ पारी टेम्पो स्ट्यान्ड बनेको छ र यतातिर चाहिँ welcome cottage बनेको छ। यहाँ घुम्न आउनेहरूको खाजा खाने ठाउँको रूपमा यो विकास भएको छ। अत्यन्त सुन्दर संरचना बनिरहेका छन् र धरानमा पछिल्लो समय श्रम अभियानबाट निकै राम्रो कामहरू भइरहेका छन्। यसले म भन्छु विकासको मूल फुट्न थालेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।